सँगै हिँड्ने, सँगै मिल्ने, सँगै खेल्ने बेस्ट फ्रेन्ड साथीले हात खुट्टा भाचेर खोलामा फालेर मारिदियो रे भन्ने खबर सुन्दा साँच्चै नै मन सिरिङ्ग भएको छ यार, साँच्चै नै के। हुन त यो कुरा नौलो होइन है त, नेपालमा अहिले यति बेला भन्ने हो भने बुढाले आफ्नो बुढीको हत्या, गर्लफ्रेन्डले बोयफ्रेन्डको, बोयफ्रेन्डले गर्लफ्रेन्डको, यस्ता घटनाहरू सुनिएको छ है त। एउटा 10 कक्षामा पढ्ने एउटा रोलान मगर भन्ने एउटा जहाँ चाहिँ भाइलाई चाहिँ आफ्नै साथी बेस्ट फ्रेन्ड भनौँ न, अब साथीले चाहिँ हात खुट्टा भाँचेर खोलामा फालेर मारिदियो अरे भन्ने खबर सुन्दा साँच्चै नै मन सिरिङ्ग भएको छ कि यो खबर सुन्दा पनि के, आफ्नै साथी बेस्ट फ्रेन्डले है त। हुन त मलाई पनि पहिला मम्मीले भन्नुहुन्थ्यो कि साथी साथी भन्दै नहिँड है त भनेर भन्नुहुन्थ्यो, साँच्चै पनि हो रहेछ जस्तो लाग्छ मेरो विचारमा अहिले यार। यो घटना सुन्दा आँटै सिरिङ्ग भएको छ कि एउटा 8-9 कक्षामा एउटा 9-10 पढ्ने एउटा भाइहरू होइन के भएको अहिलेको जमानामा यार। त्यही पनि होइन, यो दसैँ आउनु लाग्छ, एउटा चाडपर्व आउनु लाग्छ यार, बिचरा त खोलामा फालिदिएपछि बचाउ बचाउ भनिरहेको थियो अरे कि, त्यही पनि त्यो बिचरा त फाल्ने साथीले हेरेर बसिरहेको अरे कि, आफ्नै साथीले खोलामा जहाँ जहाँ हातखुट्टा भाँचेर फालेर मारिदियो अरे भन्ने खबर सुन्दा त साँच्चै म त एकछिन त हो या होइन विश्वास नलागिरहेको कि, कति पीडा भएको होला बाआमालाई होइन। दसैँको बेलामा यो चाडपर्वमा हरेक वर्ष हरेक समय चाहिँ बाआमालाई खल्लो हुन्छ कि। अब चाहिँ अरूको घरमा चाडपर्वमा अब खुसियाली आउँदैछ भने बिचरा उहाँको त्यो रोलान मगरको भाइको घरमा चाहिँ दुःख आएको छ, बाआमा कति पीडामा होलान्। भर्खर 10 कक्षामा पढ्दै गरेको एउटा छोरा, एउटा कति सपना बुनेको छोरालाई जहाँ चाहिँ अर्काको छोराले होइन एउटा चाहिँ बेस्ट फ्रेन्डले मारिदिएर भन्ने खबर सुन्दा त म त लास्टै ओडा भइरहेको के सुन्दा पनि के। के भएको आजकलको बच्चाहरू यार, अचम्म लाग्छ कि आफ्नो बाआमालाई यार जहाँ चाहिँ एउटा यार दुखाएर हुर्काएको छन्, पढाएको छन् यार, किन नराम्रो कामहरू गर्छौ यार, त्यही पनि आफ्नै साथी बेस्ट फ्रेन्डलाई मारिदिने हेर त। तिम्रो बाआमा होइन समाजमा हिँड्दाखेरि शिर निहुराएर होइन कि शिर माथि ठाडो बनाएर हिँड्ने काम गर भन्न चाहन्छु यार। अहिले हेर त यो चाडपर्वमा सबैको घरमा अहिले यति बेला खुसियाली आउनु लागेको छ। बिचरा त्यो रोलान मगर भाइको घरमा अब अहिले मात्र होइन कि अब हरेक वर्ष हरेक समय होइन त्यो घर खल्लो हुन्छ कि चाडपर्वमा। एउटा बिचरा एउटा भविष्यको एउटा कडा हुर्किँदै गरेको एउटा कलिलो छोरालाई गुमाउनु पर्यो बाआमाले हेर त, त्यही पनि आफ्नै साथी बेस्ट फ्रेन्डले मारेर फालिदिएको अरे त। त्यसैले साथी साथी भन्दै नहिँड भन्छु म चाहिँ होइन। मान्छे चिन्नुपर्छ, मान्छे चिन्न एकदम जरुरी छ। समयमा मान्छे चिन्नुहोस्, मान्छे चिन्न सकिन भने भविष्यमा तपाईँले धेरै दुःख पाउनुहुन्छ है त। जस्टिस फर रोलान मगर भन्न चाहन्छु, भाइले न्याय पाउनुपर्छ भन्न चाहन्छु। अब हुन त तिमी अहिले यो संसारमा छैनौ, उहाँको परिवारलाई धैर्य शक्ति मिलोस् भन्न चाहन्छु। यो चाडपर्वको समयमा अरूको घरमा खुसियाली छाउँदैछ भने रोलान मगरको घरमा बाआमा रुँदैछन्, आँसु झार्दैछन् छोराको मृत्यु है त। त्यही पनि अरू कसैले आफ्नो साथी बेस्ट फ्रेन्डले मारेर फालिदिएको छ खोलामा, चिच्याइरहेको थियो अरे कि बचाउ बचाउ भनेर, तर त्यो फाल्ने साथी हेरिरहेको अरे कि नगएको अरे कि बचाउन कि। यस्तो पनि साथी हुन्छ यार। जस्टिस फर रोलान मगर भन्न चाहन्छु।